सहरदेखि टाढा दूर दराजमा सञ्चालित होमस्टेहरूलाई आकर्षक र सफल बनाउन व्यावसायिक विधि आवश्यक पर्ने र यसका लागि प्रादेशिक सरकारले सहयोग गर्नुपर्ने माग गरिएको छ।
कम्तीमा पनि पर्यटन विभागले कम्तीमा होटल एसोसिएसन, के अरे होमस्टे एसोसिएसन, घरबास चाहिँ ऊ एसोसिएसन दुईटालाई राखेर आफ्नो पनि मान्छे राखेर गर्ने कुरा के हो त्यो चाहिँ एकचोटि त्यहाँ चाहिँ गएर अनुगमन गरेर कहाँ कहाँ दर्ता पहिलो स्टेजमा दर्ता कहाँ कहाँ छ र त्यो होमस्टे कसले कसले चलाएको छन् भन्ने हिसाबमा त्यो त्यति मात्र हेरिदिँदाखेरि पनि मलाई लाग्छ एउटा समाधानको उपाय निस्किन्छ।
अहिलेसम्म पर्यटन विभागले व्यवस्थित गर्दै आएको होमस्टेलाई अब प्रदेश सरकारले हेर्ने भएकाले त्यसका लागि आवश्यक संरचना बनाउनु पर्नेमा जोड दिइएको छ।
होमस्टे होटेलको परिपूरक हुन सक्दैन। होटेल भनेको व्यावसायिक हो, त्यहाँ आफ्नो किसिमको स्थान हुन्छ, मान्छेले काम गर्छ, सधैँभरि त्यो उसँग गएर चाहिँ के अरे सधैँभरि त्यो गेस्टसँग गएर चाहिँ हामीले उसलाई दिने सुविधा दिने हो। सधैँभरि त्यो गेस्टसँग नजिक भएर चाहिँ उसलाई चाहिँ कल्चर साटासाट गर्ने इन्भाइरोमेन्ट पनि हुँदैन।
होटल र होमस्टेका बीच कुनै दूरी नरहेको र होटलले सुविधा दिन नसक्ने स्थानमा होमस्टे मार्फत पर्यटकलाई सेवा प्रदान गरिएको पर्यटन कर्मीको भनाइ छ।
आज होमस्टेहरू खास गरेर ग्रामीण पर्यटनका केन्द्र बनेका छन्, गाउँमा पर्यटनको आकर्षण बनेका छन्, गाउँमा पर्यटन पुर्याउने माध्यम बनेका छन्। तिनले प्रकृति देखाएका छन् गाउँमा लगेर, त्यहाँको संस्कृति देखाएका छन्, त्यहाँको वन जङ्गल देखाएका छन्।
होमस्टेकै कारण पर्यटक गाउँ गाउँमा पुगेको र स्थानीय कला संस्कृति र उत्पादनको संरक्षण र सम्वर्धन भएको होमस्टे सञ्चालकहरू बताउँछन्।
होमस्टेलाई के के क्राइटेरिया चाहिने भन्ने कुरा हामीले बुझ्यौँ र यसलाई चाहिँ खासै यो प्रब्लम भइरहेको अनुभव नगर्दाखेरि नै हो भन्ने कुरा यहाँ हामीले बुझ्यौँ र अहिले यहाँ डिजी सर पनि हुनुहुन्छ, उहाँले आफ्नो बाचा व्यक्त गर्नुभएछ। यसलाई अनुगमन गरेर यसलाई कसरी हुन्छ होटेल र होमस्टेलाई अलिकति राम्रो व्यवस्थित ढङ्गले सञ्चालन गर्नु।
देशका 38 जिल्लामा होमस्टे सञ्चालन गरिएको भए पनि ती सबैले स्तरीयता र आवश्यक मापदण्ड पूरा गर्न नसकेको हुँदा अब सङ्ख्यामा भन्दा गुणस्तरमा ध्यान दिनुपर्ने बताइएको छ।